Thank you. C, ख्रिस्टको लागि चाहिँ जति पाप येशूलाई मन पर्दैन नि, त्यति नै तपाईँको बिमार पनि येशूलाई मन पर्दैन। बुझ्नुभयो नि? येशूले कहिले पनि पापलाई मन पराउनु भयो भएन। पापीलाई चाहिँ उहाँले माया गर्नुभयो, तर पापलाई चाहिँ उहाँले घृणा गर्नुभयो। जसरी उहाँले पापलाई घृणा गर्नुहुन्छ, त्यसरी नै ख्रिस्टले तपाईँको जीवनमा भएको बिमारलाई पनि घृणा गर्नुहुन्छ, खेदिन चाहनुहुन्छ, निकालिदिन चाहनुहुन्छ, आफ्नो तपाईँको शरीरलाई निको बनाइदिन चाहनुहुन्छ, सफा बनाउन चाहनुहुन्छ। आमेन भन्नुहोस् न। कुनै पनि बिमार तपाईँको शरीरमा राख्न चाहनुहुन्न परमेश्वरले। जब पनि पवित्र आत्मा तपाईँको शरीरमा आउनुहुन्छ नि, उहाँ चाहिँ निको पार्नु पनि आउनुभएको हो। तपाईँको शरीरलाई चोखो एउटा मन्दिरमा, मन्दिर कस्तो हुनुपर्छ? सफा हुनुपर्छ होइन, बिमार रहितको मन्दिर हुनु पर्यो नि त होइन। हौ त्यस्तो बनाउनु पनि उहाँ आउनु भएको। बुझ्नुहुन्छ? तपाईँको शरीर चाहिँ आजदेखि सोच्नु, यो चाहिँ परमेश्वरको मन्दिर हो भनेर सोच्नु। तपाईँको गल्तीहरूलाई नहेर्नुहोस्। तपाईँले गल्ती हेर्नुभयो भने, शरीरको काम हेर्नुभयो भने कहिले मन्दिर हुँदैन। तर मन्दिर भनेको चाहिँ शरीर भन्दै गरेको चाहिँ तपाईँको भित्र त्यो जुन चाहिँ हृदय छ नि, हृदयको जुन चाहिँ ठाउँ छ नि, परमेश्वरको लागि तपाईँले सोच्नु भएको जग्गा छ नि हृदयभित्र, हो त्यसलाई चाहिँ परमेश्वरको मन्दिर भनेको। यो शरीर त मैला छ, यो शरीर त नाश भएर जान्छ। परमेश्वरको मन्दिर कहिले नाश हुन्छ? तर हाम्रो शरीर त नाश हुन्छ। भन्नु मतलब परमेश्वरले भन्दै गरेको मन्दिर चाहिँ यो मन्दिर होइन। परमेश्वरले भनेको खास वचनले भनेको मन्दिर चाहिँ नि हाम्रो हृदयको त्यो ठाउँ, जुन चाहिँ यो सोल, आत्मा, प्राणको भाग जो चाहिँ परमेश्वरलाई पक्रिने ठाउँ हो, त्यो जग्गालाई परमेश्वरले मन्दिर भनेको। त्यो चाहिँ सफा हुन्छ, भन्नुहोस् त, त्यो चाहिँ सफा हुन्छ। त्यहाँ चाहिँ ख्रिस्ट येशू आएर अघि तपाईँ हामीभित्र बास गरिसक्नु भएको छ। उहाँ चाहिँ निस्किँदै जाने आउने खालको येशू होइन। उहाँले जे दिनुहुन्छ नि पर्मानेन्ट दिनुहुन्छ। आमेन भन्नुहोस् त। येशूले जे पनि दिनुहुन्छ त्यो कि 100% पर्मानेन्ट हो। सोच्नुहोस् न, अब तपाईँलाई परमेश्वरले बिमार दिएको भए चाहिँ नि पर्मानेन्ट तपाईँको जीवनमा बस्थ्यो। भन्नु मतलब परमेश्वरले तपाईँलाई पर्मानेन्ट चाहिँ पाप पनि होइन, पर्मानेन्ट चाहिँ बिमार पनि होइन, तर पर्मानेन्ट चाहिँ नि जीवन दिन आउनु भएको। यो जीवन चाहिँ कसले पनि खोसेर लानु सक्दैन। जुन चाहिँ प्रेम येशूले दिनुहुन्छ त्यो प्रेम कसैले पनि खोसेर लानु सक्दैन। यो चाहिँ नि आत्माको फलहरू चाहिँ पर्मानेन्ट हो। भन्नुहोस् त, आत्माको फलहरू चाहिँ पर्मानेन्ट। लु के के भन्नुहोस् त, आत्माको फलहरू के के हो? गलाती 5:22 पढ्नुहोस् त। भन्नुहोस् सबैले, love, joy, peace, patience, kindness, goodness, faithfulness, gentleness and self control. यो चाहिँ हाम्रो शरीरमा कहाँबाट आउँछ? यो चाहिँ आत्माबाट आउँछ। यो शरीरको फल होइन। तपाईँको शरीरले केही पनि फलाउन सक्दैन। शरीरमा त जहिले पनि राम्रै कुरा हुन्छ। रिस कहाँ उठ्छ भन्नुहोस् त? तपाईँको शरीरमा। पाप कहाँ छ भन्नुहोस् त? तपाईँको शरीर। झगडा कहाँ हुन्छ भन्नुहोस् त? तपाईँको। भोक कति कहाँ लाग्छ भन्नुहोस् त? तपाईँको शरीरमा। पैसा तपाईँको आत्मालाई चाहिएको होइन, तपाईँको प्राणलाई पनि चाहिएको होइन। पैसा केलाई चाहिएको? तपाईँकै शरीरलाई। यहाँबाट देउराली लानुको लागि के चाहिएको भन्नुहोस् त? पैसा भाडा लाग्छ होइन। तपाईँले त्यो घरदेखि यहाँ आउनुको लागि पैसा चाहियो होइन। तर तपाईँको आत्मा त अघि आइसक्नु भएको थियो, तपाईँको प्राण त अघि आइसक्नु भएको थियो। तपाईँलाई अमेरिका नि तपाईँको आत्मालाई पुग्नुको लागि तपाईँलाई पैसा लाग्दैन। तपाईँ जहाँ सोच्नुहोस् त, ढङ्ग सोच तपाईँ अमेरिका हुन्छ। अहिले म तपाईँलाई स्विजरल्यान्ड भने तपाईँ स्विजरल्यान्ड पुग्नुहुन्छ। अहिले एमजी मार्ग भरे नि ऊ कतिजना एमजी मार्गमा पुगिसक्यो, कति छिटो पुगिहाल्छ क्या। तपाईँको आत्मालाई भारा लाग्दैन, आत्मा के अरे शरीरलाई चाहिँ भारा लाग्छ। यो शरीर चाहिँ कमजोर छ, त्यसले गर्दा प्रभुले शरीरलाई पनि वास्ता गर्नुहुन्छ। सो उहाँलाई पनि निड थाहा छ क्या, रेन्ट तिर्नुपर्छ। येशूले रेन्ट तिरेको, तपाईँले मात्रै रेन्ट तिरेको होइन, येशू परमेश्वरको पुत्र भएर पनि रेन्ट तिरेको। भन्नु मतलब तपाईँको रेन्ट तिर्न साह्रो पर्दैछ भने नि प्रभुलाई थाहा छ। विश्वासद्वारा प्रभुलाई भन्नुहोस् त, प्रभु म चाहिँ तपाईँको सेवामा लागेको छु, यो रेन्टको नि सबै प्रब्लम चाहिँ म चाहिँ लिन चाहदिनँ प्रभु, यो चाहिँ तपाईँकै हो भनेर जस्ट दिनमा दिनुहोस् त, आफै रेन्ट तिर्ने पैसा निस्किबस्छ। मलाई यो रुमको रेन्ट तिर्न आज अघि बिहान यो सेवा हुँदा अहिले जस्ट दिएको 9500 मैले टिङलिङ म्यामकोमा हालिदिएको हुन्छ नि। मैले प्रभुलाई भनेको छु, मलाई कहिले पनि यो रेन्ट तिर्न साह्रो नपरोस् मैले भनेको छु। अनि अहिलेसम्म जब मैले यो सेवकाई गरेपछि सकेपछि नि रेन्ट तिर्न चाहिँ नि म गनगनै गर्नु पर्दैन, रेन्ट भनेर मुखमा पनि निस्किँदैन, कतिखेर तिर्छ मलाई थाहा हुँदैन। यो के भन्नुहोस् त, प्रभुले दिनुभएको शक्ति भन्नुहोस् त, शक्ति। किनभने म केमा विश्वास गर्छु? उहाँको प्रशस्तमा भन्नुहोस् त, उहाँको प्रशस्त।